गर्न चाहन्छु।
सिप संस्कार र प्रविधि सहितको शिक्षाका लागि विद्यालय शिक्षामा रूपान्तरण, यो मूल नाराका साथ देशभरिका निजी विद्यालयहरूको छाता सङ्गठन प्याब्सनको मूल आयोजना, सिटिएफ नेपालको सहआयोजना, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको समन्वय र काठमाडौँ विश्वविद्यालयको प्राविधिक सहयोगमा 2 दिन अर्थात् आज र भोलि माघको 9 र 10 गते यो होटल हयात रिजेन्सीमा हुँदै गरेको यो विद्यालय शिक्षा विषयक शैक्षिक सम्मेलनका सभाध्यक्ष, प्याब्सनका अभिभावक, राष्ट्रिय अध्यक्ष श्रद्धेय टीकाराम पुरीज्यू, प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेल, त्यसैगरी हाम्रो अभिभावक मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका आदरणीय माननीय मन्त्री गिरिराज मणि पोखरेलज्यू, मञ्चासीन सबै हामीले र मैले सम्मान गर्नुपर्ने तपाईँ अग्रज व्यक्तित्वहरू, विभिन्न सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधि साथीहरू, यो कार्यक्रममा उपस्थित देशभरिबाट उपस्थित प्याब्सनका, इनप्याब्सनका शिक्षक महासङ्घ अन्तर्गत सामुदायिक विद्यालयका सबै जो सहभागी मित्रहरू हुनुहुन्छ अनि सञ्चारकर्मी पत्रकार मित्रहरू सबैप्रति आयोजक संस्था प्याब्सनको तर्फबाट, उपसमितिको तर्फबाट, प्याब्सन केन्द्रीय कार्य समितिको वरिष्ठ उपाध्यक्षको तर्फबाट तपाईँहरूलाई नमन गर्न चाहन्छु, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैको उपस्थितिले हामीले प्याब्सन स्थापनाको 29औं वर्ष केही दिन अगाडि मात्रै पुस 24 गते सम्पन्न गर्दै गर्दा श्रद्धेय अध्यक्ष टीकाराम पुरीले देखेको सपना यो केन्द्रीय कार्य समिति सचिवालय र कार्य सम्पादन समितिले गर्दै गरेको यो विद्यालय शिक्षाको नवीन आयामका रूपमा रहेको यो सम्मेलन, जहाँ तपाईँहरूको उपस्थितिले यो गरिमामय मात्रै बनेको छैन, यो सम्मेलन आधा सफल भइसकेको छ। अब हामी आजको दिनभरि बेलुकी 5:45 बजेसम्म, भोलि बिहान 8 बजेबाट अपराह्न 4:30 बजेसम्म यो हल, जसलाई हामी की सेसनमा यसरी नै र प्यारलल अर्थात् समानान्तर सेसनमा यसलाई विभाजित गरेर कुल 19वटा विषयमा हामी तपाईँहरूलाई देशका नामी यी अगाडि बस्नुभएका जस्तै प्रतिनिधि विद्वानहरू, देश बाहिरबाट यो कार्यक्रमका लागि विशेष रूपमा आउनुभएका विद्वानहरूबाट हामी नेपालको विद्यालय शिक्षाको आयामलाई 21औं शताब्दी सुहाउँदो, विश्व बजार सुहाउँदो कसरी बनाउन सकिन्छ, एउटा प्रिन्सिपल, एउटा स्कुलको नेता, एउटा विद्यालयको व्यवस्थापक, उसले आफ्नो विद्यालयलाई समाजसँग जोडेर, मानव जीवनसँग जोडेर, विश्व बजारसँग जोडेर कसरी विकसित बनाउन सक्छ भन्ने विषयमा निरन्तर रूपमा यो 2 दिन हामी छलफल गर्नेछौँ। एउटा विषय म तपाईँहरू सामु राख्न चाहन्छु। तपाईँ हाम्रा मनमा यतिखेर भर्खरै शिक्षा नीति आएको सन्दर्भ छ। यही बिचमा संसदको एउटा संसदीय समितिमा सामान्य रूपमा छलफल भएको र संसदीय प्रक्रियामा प्रवेश गरेको एउटा विषय पनि तपाईँ हाम्रो मनमा छ। तथापि आजको यो कार्यक्रममा हामी आउँदै गरेको शिक्षा ऐनका विषयमा छलफल गर्ने छैनौँ। आजको यो कार्यक्रममा हामी शिक्षा ऐन संविधानले भने जस्तै र शिक्षा नीतिले भने जस्तै सहकारी, सरकारी र निजी तीनवटै क्षेत्रको तीन खम्बे प्रकारको हुने कुरा स्पष्ट भइसकेको सन्दर्भमा अब हामी पहिचानका कुरा गर्दैनौँ। अब हामी हाम्रो उपस्थितिका विषयमा कुरा गर्दैनौँ। अब आउने ऐनले यी सबै विषयहरूलाई सपाट रूपमा पटाक्षेप गरेर लैजानेछ। नेपाल सरकारको माननीय उपप्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुँदै गर्दा, अभिभावक मन्त्रालयको अभिभावक हाम्रा बीचमा उपस्थित हुँदै गर्दा अब नीतिका विषयहरू गौण हुन्, विधिका विषयहरू गौण हुन्। आजको दिनमा नेपालको शिक्षामा झन्डै एक तिहाई योगदान गरेको यो क्षेत्रलाई सँगै लिएर जाने विषयमा वर्तमान सरकारको नेतृत्व पूर्ण रूपमा सहमत भएको विषय तपाईँ हामीले धेरै व्यवहारहरूबाट पछिल्लो दिनमा देख्दै आइरहेको सन्दर्भमा अब हामी नीतिहरू सकारात्मक रूपमा आउनेछन् र हामी हाम्रा विद्यालयहरूलाई विश्व बजार सुहाउँदो बनाउनेछौँ। हाम्रो व्यवस्थापनलाई विश्व बजारको प्रतिस्पर्धामा मागलाई सम्बोधन गर्ने प्रकारका बनाउनेछौँ। त्यो बनाउनका लागि हामीले यो सम्मेलनको आयोजना गरेका हौँ। यो सम्मेलनमा हामी अभिभावकसँग कसरी विद्यालय व्यवस्थापनलाई जोड्ने, कक्षा कोठामा हाम्रा अब शिक्षक शिक्षिकाहरूले कसरी शिक्षण विधिलाई, पढाउने विधिलाई सिकाउने विधिमा रूपान्तरण गर्ने, हामी कसरी विद्यार्थीहरूलाई नेपाली माटो, नेपाली सभ्यता र समाज अनुसारको बनाउने, यी यावत विषयहरूमा कुराकानी गर्नेछौँ। तसर्थ हामी कार्यक्रमको सूचीमा, समय तालिकामा केही पछि परिसकेका छौँ। तसर्थ म लामो समय लिन चाहन्न। मलाई उपलब्ध गराइएको समय छोटो छ तर महत्त्वपूर्ण छ। तसर्थ म यो महत्त्वपूर्ण समयलाई अरू थप पछाडि पार्न चाहन्न। प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, जो प्याप्सनले आमन्त्रण गर्दा, प्याप्सनले यो कार्यक्रमको प्रमुख अतिथिका रूपमा उहाँलाई आमन्त्रण गर्दा बडो हर्षका साथ हाम्रा बीच समयमै उपस्थित भएर यो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। माननीय शिक्षा मन्त्रीज्यू, जसको उत्साह हामीलाई निरन्तर रूपमा रह्यो, यो प्रकारको कार्यक्रम अब निजी क्षेत्रले गर्नुपर्छ। तपाईँहरूले नेपालको मात्रै होइन विश्वको शिक्षा हेर्ने, त्यो हेर्नका लागि शिक्षा मन्त्रालयले के प्रकारको समन्वय गर्नुपर्छ, म त्यसका लागि तयार छु। तपाईँहरूले गर्ने हरेक कार्यक्रममा शिक्षा मन्त्रालय सँगै हुन्छ भनेर ढाडस दिनुहुने हाम्रो अभिभावक माननीय गिरिराजमणि पोखरेलप्रति प्याप्सन नतमस्तक छ। यसै गरी आजको यो कार्यक्रममा हामीले आमन्त्रण गरेका सङ्घ संस्थाका प्रतिनिधिहरू, अध्यक्षहरू, सम्पूर्ण मित्रहरू जसरी उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई सिङ्गो सङ्गठनको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। यसै गरी हामीले हाम्रो कार्यक्रमका लागि दिग्गज व्यक्तित्वहरूलाई आमन्त्रण गऱ्यौँ। स्वामी अरुण, जसलाई एक फोनको भरमा हामीले आजको यो कार्यक्रमका लागि आमन्त्रण गर्दा उहाँले नाइनास्ती गर्नु भएन। उहाँले पछिल्लो पटकको एउटा अन्तर्वार्तामा मलाई भनेको त्यो शब्दले, त्यो प्रेमले उहाँलाई आज यहाँ आमन्त्रण गर्न सहज भयो। उहाँको प्रेम, उहाँको त्यो सद्भाव हामीप्रति सधैँ रहिरहनेछ। उहाँलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको तयारी गर्दै गर्दा हेमन्तराज दाहाल सर, लक्ष्मण गेवाली सर, मेदनी लामिछाने सर लगायतका धेरै मैले नाम छुटाएका सबैप्रति अझ धेरै प्रेम छ मेरो, अझ धेरै सम्मान छ। हरेकले जसरी हामीप्रति यो सद्भाव देखाएर यो कार्यक्रम सफल बनाउने कुरामा लाग्दिनु भयो, तपाईँहरू सबैलाई पनि स्वागत गर्दै म एकपटक फेरि यो हलमा उपस्थित तपाईँ सम्पूर्ण मित्रहरूलाई आयोजक समितिका तर्फबाट, सिङ्गो राष्ट्रिय प्याप्सनको तर्फबाट, राष्ट्रिय कमिटीको तर्फबाट तपाईँहरू सबैलाई एकपटक पुनः स्वागत गर्न चाहन्छु। तपाईँ हाम्रो 2 दिनको बसाइ साँच्चै नै फलदायी हुनेछ। धन्यवाद।